दर्शकवृन्द, गायिका एलिना चौहानको डिभोर्सबारे उनका दाई प्रहलाद सुवेदीले यस्तो खुलासा गरेका छन्। एलिनालाई उनका श्रीमान विष्णु सापकोटाले कुटपिट गर्ने, यातना दिने विषय बाहिर आएको समयमा उनका दाई प्रहलाद चौहानले आफ्नी बहिनीको यो कठिन घडीमा साथ दिन दर्शकहरूमाझ आग्रह गरेका छन्। उनले आज सामाजिक सञ्जालमा आफ्नो र एलिनाको फोटो सेयर गर्दै एउटा भावुक स्ट्याटस समेत लेखेका छन्। उनले लेखेको स्ट्याटस यस्तो छ: जीवनका केही मोडहरू कठिन र चुनौतीपूर्ण हुन सक्छन्, तर मेरी प्रिय बहिनी एलिना चौहानले सधैँ आफ्नो साहस र आत्मविश्वासको साथ यी परिस्थितिहरू सामना गरिरहेकी छन्। पछिल्लो समयका समाचारहरूलाई लिएर हाम्रो परिवार सहित सम्पूर्ण दर्शक श्रोताहरूलाई अनुरोध गर्दछौँ कि उहाँलाई सकारात्मकता र साथ दिनुहोस्। जीवनले अझ राम्रो दिनहरू अवश्य ल्याउँछ भन्ने विश्वासका साथ एलिनाको खुसी, सफलता र उज्जवल भविष्यको लागि हामी सबैले शुभकामना व्यक्त गरौँ। समयसँगै सबै कुरा ठिक हुनेछ। प्रेम विवाहको 9 महिनामै गायिका एलिना चौहान र उनका श्रीमानबीच सम्बन्ध विच्छेद हुन पुगेको कुरा सिने पत्रकार प्रकाश सुवेदीले रजतपट कार्यक्रम मार्फत खुलासा गरेका थिए। प्रकाश सुवेदीका अनुसार गायक बद्री पङ्गेनी र गायिका